हेलो हेलो सबैजना अभिवादन, जय मसीह। मेरो नाम मनु सिन्चेरी, म तपाईँहरूलाई यस भिडियोमा स्वागत गर्न चाहन्छु। र आजको भिडियोमा म आगो ताप्दै अहङ्कार अथवा घमण्डको विषयमा चर्चा गर्न चाहन्छु। अस्तिको समयमा मैले ओभरकमिङ सिरिज ल्याउँछु भनेर तपाईँहरूको माझमा परिचय गरेको थिएँ, तर म गायब भएँ लगभग 2 महिना जति। किन भनेर भन्दाखेरि तपाईँले मलाई फेसबुकमा फलो गर्दै हुनुहुन्छ भने थाहा छ कि म मिलिट्रीको जबमा एक वर्षमा एक महिना मिलिट्रीको सेवाकाईको निम्ति जान्छु अनि त्यसको निम्ति गएको थिएँ अनि भेकेसनमा गएको थिएँ। अनि भर्खरै आएर आज चाहिँ म त्यो ओभरकमिङ सिरिजलाई पिकअप गरेर अगाडि बढाउन चाहन्छु। अनि आज म अहङ्कारको विषयमा चर्चा गर्न चाहन्छु। मैले आजभन्दा केही समय अगाडि ईर्ष्याको विषयमा प्रस्तुत गरेको थिएँ। ईर्ष्या अत्यन्तै खतरनाक कुरा हो, यो त पोइजन हो। सो स्लोली हामीलाई डिस्ट्रोय गर्छ, हाम्रो सम्बन्धलाई डिस्ट्रोय गर्छ, परमेश्वरसँगको सम्बन्धलाई डिस्ट्रोय गर्छ। अनि कसरी हामीले यसलाई सामना गर्ने अथवा डिल गर्ने भनेर तपाईँहरूको माझमा भिडियो म्यासेज प्रस्तुत गरेको थिएँ भने आज चाहिँ म घमण्डको विषयमा चर्चा गर्न चाहन्छु। प्रिय, यो आगो मैले यो स्पेसली हाम्रो घर वरिपरि फलको समयमा यसरी यो हाँगाहरू दाउराहरू खस्छ अनि हामीले राख्ने गर्छौँ। अनि यसरी कहिलेकाहीँ चिसो भएको मौसममा आगो ताप्ने गर्छौँ, यसरी आगो बाल्ने गर्ने गर्दछौँ। ठिक्कको आगो भयो भने ताप्न मजा आउँछ, तर यो आगो ठुलो भयो भने यो छेउछाउबाट हामी भाग्छौँ, किन भन्दाखेरि त्यो तातोले, त्यो हिटले अनकम्फर्टेबल अथवा अप्ठ्यारो गराउँछ। त्यस्तै हामी कतिजनाको सम्बन्धमा पनि घमण्डले अप्ठ्यारोपन ल्याउँछ, हिट प्रदान गर्छ। कतिजनाको मान्छे आफ्नै परिवार, आफ्नै साथीहरूको, आफ्नै इष्टमित्र मण्डलीमा पनि घमण्डले सम्बन्धलाई तोडिरहेको छ। त्यति मात्रै नभएर घमण्डले धेरैभन्दा धेरै मान्छेहरूलाई परमेश्वरदेखि टाढा बनाएको छ अथवा परमेश्वरसँगको सम्बन्धलाई पनि त्यो इन्जोय गर्न रोकेको छ। घमण्ड अत्यन्तै पोइजनस कुरा हो। एक्चुअली एकजना परमेश्वरको दास C.S. लुइसले भन्नुहुन्छ, घमण्ड त क्यान्सर जस्तै हो, यसले बिस्तारै हाम्रो आनन्दलाई, हाम्रो शान्तिलाई भङ्ग बनाउँछ, परमेश्वरदेखि टाढा लान्छ भनेर भन्नुभएको थियो। अनि एग्री विथ that. फेरि हामी कतिजनाको यस्तो बानी हुन्छ, हाम्रो कसैको नराम्रो आदत छ भने ए म यस्तै हो, मैले यसरी गरेर ल्याएको अथवा म परिवर्तन हुँदिनँ भनेर कतिवटा नराम्रो कुरा पनि जस्टिफाई गरेर त्यस ए हुन्छ भनेर यसलाई हुने खालको भनेर बनाएर हाम्रो जीवनमा, हाम्रो परिवारमा त्यसलाई लागू गराइन्छ। जस्तै को मान्छे रिसाउँछ भने ए यो रिसाओ यस्तै हो भनेर त्यसलाई छोडिन्छ, ए यो घमण्डी छ, यो यस्तै हो, यो परिवर्तन हुँदैन भनेर त्यतिकै छोडिन्छ। तर प्रिय, हामी विश्वासीहरू चाहिँ समाजले अथवा यो यस्तै हो भनेर नराम्रो कुराहरूलाई पनि हामीले त्यो डिसफङ्सन कुरा, नराम्रो कुराहरूलाई यो राम्रो हो भनेर हामीले जस्टिफाई गर्न मिल्दैन। यदि कोही कुरा नराम्रो बाइबलले भन्छ भने हामीले त्यो येशूको चरणमा राख्नुपर्छ, पश्चाताप गर्नुपर्छ, त्योबाट हामीले हट्नुपर्छ। अनि यो जुन यो घमण्ड भनेको कुरा छ नि, यो चाहिँ डेन्जरस सिन हो क्या। बाइबलमा थुप्रै पापहरू छ, जस्तै त्यो पापहरू भन्दाखेरि पनि यो सबै कुरोको जरा चाहिँ, सबै कुरोको त्यो मेन सिन चाहिँ घमण्ड जस्तो मलाई लाग्यो मैले स्टडी गर्दै गर्दाखेरि। किनभने मैले किन त्यसोमा भनेको भनेर भन्दाखेरि तपाईँले बाइबलमा पहिलो पापलाई हेर्नुहोस्, त्योभन्दा अगाडि पनि एक्चुअली लुसिफरको कुरालाई हेर्नुहोस्। तपाईँले आइजायाको 14 अध्यायमा पाउन सक्नुहुन्छ, लुसिफर स्वर्गबाट किन खस्यो? स्वर्गदूत ऊ पहिला वर्सिप लिडर थियो, ऊ किन खस्यो? मर्निङ स्टार, साइनिङ स्टार भनेर बाइबल भन्छ, किन खस्यो ऊ भनेर भन्दाखेरि चाहिँ घमण्डको कारणले गर्दाखेरि ऊ परमेश्वरको उपस्थितिबाट बाहिर निकाल्यो। ऊ वर्सिप लिडर स्वर्गबाट किक्ड आउट भयो, परमेश्वरदेखि ऊ टाढा भयो। किन? घमण्डको कारणले गर्दाखेरि। आदम र हावालाई हेरौँ हामीले उत्पत्तिको अध्यायमा, पाप यस संसारमा किन आयो? घमण्डको कारणले गर्दाखेरि। Because they wanted to be like God. परमेश्वरको स्वरूपमा उपस्थितिमा उनीहरू थिए, जे पनि उनीहरूले गर्न सक्थे, तर शैतानले के गर्यो? त्यो कुरालाई बङ्ग्याएर तिमीहरू त स्वतन्त्रमा छैनौ, तिमीहरू परमेश्वर जस्तो हुन सक्छौ भनेर त्यो परीक्षामा पारेर उनीहरू पापमा फसे, संसारमा पाप आयो। सो घमण्डले थुप्रै पापहरूलाई जन्माउँछ, जस्तै अल्छीपनाहरू, अनि यसै गरेर जताभावी रिसाउने कुराहरू, क्षमा नगर्ने कुराहरू, चोरीको कुराहरू, लालचीको कुराहरू, थुप्रै कुरो घमण्डले के गर्छ भने जस्टिफाई गर्छ, it's okay भनेर चाहिँ हामीलाई त्यो कुरामा थुप्रै पापहरू जन्माउँछ। अब त्यस्तो हो भने हामीले के बुझौँ भन्दाखेरि घमण्ड चाहिँ के हो त? What is pride? घमण्ड के हो? मैले यो कुरा भन्नै पर्छ। घमण्ड थुप्रै किसिमको हुन्छ। जस्तै एउटा घमण्ड चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्याबासी खालको, Like I'm proud of myself भनेको जस्तो। जस्तै तपाईँले के कुरामा धेरै मेहनत गर्नुभयो, स्कुल पढ्नुभयो या कुनै ट्रेनिङमा जानुभयो या कुनै काम तपाईँले गाह्रो काम मजाले गर्नुभयो, पछाडि फर्केर हेर्दाखेरि तपाईँको मनमा एक प्रकारको वाह मैले यस्तो गरेँ भनेर त्यो स्याबासीपना, प्राइड फिलिङ आउँछ। अनि यो चाहिँ स्याबासीपना चाहिँ नराम्रो होइन, एउटा कुरा भयो भने। अर्को घमण्ड चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले आफूले प्रेम गरेको मान्छेले राम्रो काम गर्यो भने I'm really proud of you, like well done, good job भनेर उसलाई स्याबास हामी दिन्छौँ। सो एउटा घमण्ड कसरी हुन्छ भन्दाखेरि यदि तपाईँले राम्रो काम गर्नुभयो, एडुकेसन तपाईँले कलेज सिद्ध्याउनु भयो या थुप्रै ट्रेनिङ भएर जानुभयो र मान्छेले तपाईँलाई स्याबास भनेर तपाईँले एकदम ठुलो कुरा एचिभ गर्नुभयो भने राम्रो कुरा गरे मार्फत या job well done, good job, I'm really proud of that भनेर भन्न सक्नुहुन्छ भने अर्को चाहिँ आफ्नो प्रेम गरेको मान्छेलाई वाह he did well, I'm really proud of that भनेर भन्न सक्नुहुन्छ। अनि अर्को घमण्ड चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अहङ्कारीको घमण्ड, नकारात्मक नराम्रो घमण्ड। त्यो घमण्ड चाहिँ के भन्दाखेरि अरूलाई होच्याउने, म सबैभन्दा सुप्रिम, म सबैभन्दा ठुलो मान्छे हो, अथवा सबै वरिपरि मेरै कारणले भएको अथवा मेरै विषयमा हो अथवा मैले गर्दा हो अथवा मेरै लागि हो भनेर सबै मैले यसको विषयमा स्टडी गर्दै गर्दाखेरि घमण्ड चाहिँ विशेष गरेर के भनेर बुझ्ने भन्दाखेरि सबै कुरो चाहिँ I, me अनि माइन, मेरै हो, मेरो लागि हो र मेरै कुरा मात्रै हो भनेर चाहिँ त्यो आफ्नै लागि चाहिँ त्यो सोच्ने मान्छे चाहिँ घमण्ड हो भनेर भन्छ नि। त्यो घमण्ड मान्छेले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आफ्नै मात्रै तारिफ, वाह भनेर आफ्नै मात्रै तारिफ, आफ्नै मात्रै महिमा, अनि त्यहाँदेखि आफू आफ्नै बारेमा मात्रै अनि आफ्नै कुराको लागि मात्रै, खालि आफ्नै लागि सेल्फ सफिसियन्सी नि त्यो म मात्रै गर्न सक्छु अथवा मेरै मात्रै भनेर आफ्नै लागि मात्रै सोच्ने मान्छेलाई चाहिँ घमण्ड भनेर भन्दो रहेछ। सो एक दुईवटा उदाहरण दिनुपर्दाखेरि चाहिँ यदि कसैले केही गल्ती गर्छ तर आफू कमजोर या गलत देखिन नचाहेर चाहिँ उसले आफ्नो गल्ती स्वीकार गर्दैन, I'm sorry भन्दैन, या उसले ढाँट्न, लुकाउन या जस्टिफाई गर्न, त्यसको कारणहरू दिन या लुकाउन थाल्छ भने त्यो मान्छेमा घमण्ड छ भनेर थाहा पाउनु। अनि अर्को चाहिँ के भन्दाखेरि चाहिँ सधैँ ध्यान आकर्षण खोज्ने, कता कता जाँदाखेरि खालि आफूमा मात्रै ध्यान आकर्षण खोज्छ, अरूलाई एप्रिसिएट गर्दैन, एक्नोलेज गर्दैन भने त्यो मान्छेमा पनि घमण्डको लक्षणहरू छन्। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ सहायता अस्वीकार गर्ने। कतिजना मान्छेलाई सङ्घर्ष भए तापनि लाइक म गर्न सक्छु भनेर आफू सेल्फ सफिसियन्ट भनौँ न, म गर्न सक्छु भनेर सहायता कहिलेकाहीँ माग्दैन। त्यो कतिजना लाजको कारणले गर्छ भने कतिजना घमण्डको कारणले म सकिहाल्छु नि, मैले माग्नु पर्दैन सहायता, I'm okay भनेर त्यसको कारणले पनि गर्छ। अनि कतिजनालाई छिट्टै रिस उठ्छ भने, छिट्टै इगो हर्ट भएर, छिट्टै प्राइड हर्ट भएर कतिजना मान्छे चाँडै रिसाउँछन्। त्यो रिसाउने, छिट्टै अफेन्डेड हुने, त्यो चाहिँ परमेश्वरको महिमाको कारणले गर्दा भन्दाखेरि पनि आफूले महिमा नपाएर कतिजना मान्छेहरू के गर्छ भन्दाखेरि छिट्टै रिसाउने गर्छन्। त्यतिखेर पनि हामीले सोध्न सक्छौँ। अनि चर्चमा कतिजनाले प्रशंसा पाएन भने अथवा इभन जयमसी भनौँ न, सम्मान पाएन भने पनि छिट्टै रिस उठ्छ भने नि त्यतिखेर तपाईँमा घमण्डको इस्यु छ भनेर थाहा पाउनु। चर्चेसहरूमा अथवा कता कता कोही अगुवा लिडर हुनुहुन्छ भने यस्तो जयमसी पाउँदा ठिकै छ, नपाउँदाखेरि पनि रिसाउनुहुन्छ भने चाहिँ तपाईँले तपाईँको हृदयलाई हेर्नुहोस्, हृदयलाई हेर्नुहोस्। अनि कतिजना मान्छे चाहिँ खालि सफल खोज्ने, त्यो सफलतामा ऊ चाहिँ सफलताको त्यो माथि हुन चाहन्छ अथवा सफलताको पनि टपमा हुन चाहन्छ। अनि यदि कसैलाई सफलता पायो भने, पैसा पायो भने के हुन्छ भन्दाखेरि चाहिँ मैले चाहिँ किन पाइनँ, किन त्यो मान्छेले चाहिँ पायो भनेर त्यतिकै रिसाउने। अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो यहाँनिर तपाईँले थाहा पाउनुभयो कि त्यो घमण्डको चाहिँ मेन कुरा चाहिँ के भन्दाखेरि चाहिँ सबै कुरा चाहिँ मेरो लागि हुनुपर्ने, मेरो वरिपरि हुनुपर्ने, म केन्द्रित हुनुपर्ने, मेरो महिमाको लागि, मेरो फेमस हुनुको लागि, मैले सबैले वाह भनेर मलाई ताली बजाउनु पर्ने, अनि यसै गरेर मैले चाहिँ अर्काको सहायता नलिनु पर्ने, I'm okay, I'm self sufficient भनेर आफू केन्द्रित फोकस हुन्छ। अब यो चाहिँ घमण्ड, अब त अहङ्कारी एकदम माथि देख्यो भने अर्को नि कस्तो पनि हुन्छ भन्दाखेरि चाहिँ त्यो सहायता नमाग्ने कुरा गरौँ न। कतिजना मान्छे म यस्तै हो, म गर्न सक्दिनँ भनेर कतिजना आफू कमजोर भएको कुरालाई पनि ठुलो कुरा बनाएर कतिजना मान्छेहरू सहायता माग्न चाहँदैनन्, कतिजना मान्छे परिवर्तन हुन चाहँदैनन्। किन भन्दाखेरि चाहिँ म यस्तै हो भनेर त्यो डिस्पेयरको एकदम कमजोरीपनाको पनि घमण्ड गर्छन्। अनि त्यो मैले धेरै चाहिँ देख्दिनँ, तर त्यो हाम्रो वरिपरि पनि छ।
म यस्तै हो, म सक्दिनँ भनेर त्यो कुरा गरिरहेको हुन्छ नि। त्यो पनि लाइक म सक्दिनँ भन्ने अथवा म उस्तै हो भनेर सोचेर पनि त्यो पनि घमण्ड नै हो। अब कतिजनाले सोच्नु हुँदो होला, मेरो आवाज चर्को छैन, म धेरै बोल्दिनँ, मिठो छ, सफ्ट छ भनेर सोच्नु होला, अनि लुगा पनि सिम्पल लाउँदो हुँदो होला। तर यदि तपाईँ मानिसहरूको बिचमा खालि आफ्नै मात्रै तारिफ, मिठो बोलेको, राम्रो व्यवहारको तारिफ खोज्नुहुन्छ, सबै ध्यान आकर्षित तपाईँलाई गएको, तपाईँलाई क्रेडिट, तपाईँकै विषयमा मात्रै तपाईँले सोच्नुहुन्छ र अरूको विषयमा सोच्नुहुन्न, अरू मान्छेलाई श्रेष्ठ ठान्नुहुन्न भने प्रिय तपाईँको व्यवहारले चर्को रूपमा बताइरहेको छ कि तपाईँ नम्र मान्छे होइन, घमण्डी मान्छे हुनुहुन्छ। Just because somebody is quiet and somebody has a soft voice does not mean that person is not prideful. So त्यो घमण्ड भनेको मी, I and mine, आफू केन्द्रित, आफ्नै महिमाको लागि, आफूलाई मात्रै प्रशंसा, आफ्नै मात्रै महान भनेर, आफूलाई मात्रै सम्मान, आफ्नै मात्रै कन्ट्रोल, पावर, अनि आफूलाई मात्रै खोज्ने, सजिलोपना, सबै कुरा आफ्नै वरिपरि राम्रो होस् भनेर त्यो खोज्ने कोही छ भने त्यो चाहिँ घमण्ड हो। अब यो घमण्ड यो चाहिँ यस्तो स्लो क्यान्सर जस्तो अथवा एकदम स्लो बिरामी जस्तो क्या, कुनै भाइरसहरू आयो भने हामीले के गर्छ, बिरामी भयो भने त्यो गइहाल्छ होइन। तर यो घमण्ड चाहिँ एकदम स्लो रूपमा हाम्रो रूपमा आयो भने कहिलेकाहीँ आएर हामीलाई पक्रिन्छ क्या, मजाले पक्रिन्छ, हामीलाई थाहै हुँदैन, लाइक ब्लाइन्डेड बनाइदिन्छ, हामीलाई अन्धो बनाइदिन्छ। अनि हाम्रो कतिवटा बेहोराहरू, बानीहरू त्यो नराम्रो भए तापनि हामीलाई नराम्रो जस्तो लाग्दैन, अनि हामीलाई छिट्टै रिस उठ्ने, मण्डली धेरै फुट्ने। किन मण्डली धेरै फुट्छ? कतिजना मान्छेहरू ब्ल्याक स्लाइड हुन्छन्, किन हुन्छन्? ए पास्टर पास्टर बिचमा सहायता माग्न नमागेर, मेलमिलाप नभएर किन हुन्छ? Ego hurt, like ego hurt, त्यो घमण्ड हर्ट भए पछाडि थुप्रै नराम्रो कुराहरू हामीले पाउँछौँ, जुन चाहिँ याकुबको अध्यायमा याकुबले मजाले लेख्नुहुन्छ, तिमीहरूको बिचमा झगडा किन छ, मेलमिलाप किन छैन? ईर्ष्याको कारणले गर्दाखेरि, ईर्ष्याको कारणले गर्दाखेरि, घमण्डको कारणले गर्दाखेरि तिमीहरू यस्तो भएको भनेर भन्नुहुन्छ। सो यो चाहिँ तपाईँले यो बुझ्नुहोस्, यो घमण्ड राम्रो पनि छ, तर यो घमण्ड आउट अफ ब्यालेन्स नराम्रो पनि जाँदो रहेछ, ठुलै थुप्रै डिस्ट्रोय गर्दो रहेछ। अनि घमण्ड चाहिँ फेरि कति प्रकारको छ भन्दाखेरि चार प्रकारको। एउटा प्रकारको चाहिँ के भन्दाखेरि धनको घमण्ड, मसँग यति पैसा छ, म कति महान भनेर धनलाई माथि धनको घमण्ड त्यो देखाउने भने, अर्को चाहिँ सुन्दरताको, हेर म कति ब्युटिफुल छु, म कति राम्री छु, अथवा मेरो सिक्स प्याक छ, मेरो मात्रै प्रशंसा गर भनेर त्यो धनको घमण्ड, सरी एपिरेन्सको, शरीरको इमेजको घमण्ड देखाउने। अनि अर्को घमण्ड चाहिँ पावरको, मसँग यति शक्ति छ अथवा म त यस्तो लिडर हो, म त यस्तो लिडर हो, म यति कन्ट्रोल गर्नुपर्छ मैले, अथवा सम्मान पाउनुपर्छ यस्तो भनेर त्यो विशेष गरेर यो चाहिँ लिडर्सहरूले, कुनै लिडरसिपमा हुनुहुन्छ भने त्यो एउटा पावरको पनि घमण्ड हुन्छ। अनि त्यो पावरको घमण्ड भएपछि पछाडि कतिजनालाई मेलमिलाप गर्न, सहायता माग्न, सम्मान पाएन भने त्यता अर्को त्यो व्यवहारमा देख्छ भने अर्को लास्टको चाहिँ के भन्दाखेरि ज्ञानको घमण्ड। कतिजना मान्छेले मैले यति जानेको छु, मैले यति पढेको छु, म यति गर्न सक्छु भनेर ज्ञानको घमण्ड हुन्छ। सो एउटा घमण्ड चाहिँ के भन्दाखेरि नलेजको, पावरको, पैसाको, एपिरेन्सको। अनि अर्को घमण्ड पनि हामीले देख्न सक्छौँ। त्यो घमण्ड चाहिँ के भन्दाखेरि चाहिँ आत्मिकीपनको, मैले यति जानेको छु अथवा म आत्मिक रूपमा यति मेच्योर छु अथवा म यति खतरा छु भनेर त्यसको कारणले त्यो पनि मान्छेले देखाउने गर्छन्। सो घमण्ड थुप्रै तरिकाको हुँदो रहेछ। त्यो घमण्ड चाहिँ कस्तो देखिन्छु, कति पैसा छ, अनि म मेरो कन्ट्रोल पावरको कति जानेको छु, म आत्मिक रूपमा कति बढेको छु भनेर पनि त्यस्तो खालको पनि घमण्ड हामीले देख्न सक्छौँ। सो के घमण्ड त अघि मैले भने नराम्रो, यो त क्यान्सर जस्तै हो। स्लोली यसले हाम्रो आनन्दलाई, परमेश्वरको सँगको सम्बन्धलाई, मानिसको सँगको सम्बन्धलाई पनि यसले बिगार्छ। अब बाइबलमा हेर्ने हो भने के साँच्चै नै यो त्यति नै नराम्रो हो मैले भने जति नै भनेर तपाईँले सोच्नु हुँदो होला। तपाईँले बाइबलमा पढ्नुभयो भने हितोपदेशकै पुस्तकमा मात्रै पढ्नुहोस् न, हितोपदेशको पुस्तकमा मात्रै त्यो यो घमण्ड अथवा अहङ्कार चाहिँ यति नराम्रो भनेको छ। तपाईँले हितोपदेशको 3, 11, 16, 15मा पढ्दै जानुभयो भने के भनेछ, यो परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ, उनीहरूलाई घृणा गर्नुहुन्छ, उनीहरूलाई हप्काउनुहुन्छ, दण्ड दिनुहुन्छ, रिसाउनुहुन्छ। थुप्रै यो थुप्रै कुरा हो।
अनि यसो गरेर याकुबको पुस्तकमा लेखेको छ कि परमेश्वरले घृणा गर्नुहुन्छ घमण्डीहरूलाई, मन पराउनुहुन्न। घमण्डी हुनु चाहिँ कतिजनाको सोचमा म यस्तै हो, राम्रो हो भनेर तपाईँले सोच्नु भएको छ भने बाइबलले भन्छ घमण्डी हुनु त नराम्रो हो। घमण्डी हुँदाखेरि वर्सिप लिडर लुसिफर स्वर्गबाट खसेको छ, पाप आएको छ यस संसारमा। घमण्डीले के गर्छ, घमण्डीपनाले के गर्छ भन्दाखेरि चाहिँ परमेश्वरको जुन त्यो अनुग्रहलाई, परमेश्वरको महानतालाई एप्रिसिएट गर्दैन, परमेश्वरलाई नकुर जस्तो लिन्छ। You C, घमण्डी मान्छेले परमेश्वरलाई, परमेश्वर म तपाईँलाई पुज्न चाहन्छु भनेर पुज्दैन। के गर्छ भन्दाखेरि चाहिँ परमेश्वर तपाईँले मलाई सेवा गर्नुपर्छ, तपाईँले मलाई जुटाउनुपर्छ, तपाईँले मलाई यस्तो दिनुपर्छ, यस्तो दिनु भएन भने तपाईँ परमेश्वर हुनुहुन्न भनेर परमेश्वरलाई प्रश्न गर्छ। परमेश्वरको महानतालाई, परमेश्वरको महिमालाई, परमेश्वरको त्यो असीमपना, उहाँ कति असल हुनुहुन्छ भन्ने कुरालाई सानो बनाउँछ। घमण्डपनालाई डिस्टोर्ड परमेश्वरप्रति परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई पनि के गर्छ भन्दाखेरि चाहिँ बङ्ग्याउँछ, छोटो बनाउँछ। भने यसले के पनि गर्छ भन्दाखेरि चाहिँ तपाईँको आफ्नै भ्यू पनि, तपाईँले आफूले आफूलाई कस्तो हेर्नुहुन्छ त्यसलाई पनि सानो बनाउँछ। तपाईँ परमेश्वरको छोरी हुनुहुन्छ, परमेश्वरको छोरा हुनुहुन्छ, तर घमण्डपनले त्यसलाई पनि बङ्ग्याएर तपाईँलाई भिन्दै नराम्रो बनाउँछ। तपाईँले धेरै घमण्ड गर्नुहुन्छ भने तपाईँले जता जानुहुन्छ नि तपाईँले शान्ति पाउनुहुन्न क्या, पिस, आनन्द पाउनुहुन्न, हरेकचोटि दाँच्नुहुन्छ, यसको चाहिँ किन यस्तो छ, मेरो चाहिँ किन छैन, मेरोभन्दा यसको राम्रो छ, मेरो चाहिँ मेरो छैन यस्तो भनेर तपाईँलाई त्यो अर्काको खुसीमा ताली बजाउनुको साटोमा नि अर्काको खुसीमा तपाईँ दुखित हुनुहुन्छ। तपाईँले त्यो प्रेजेन्ट, तपाईँ जहाँ गए तापनि कुनै समयमा तपाईँ रमाउनुको साटोमा तपाईँको मनमा तितोपना आउँछ, ईर्ष्या आउँछ, इगो आउँछ। सो घमण्डले यो अत्यन्तै डेन्जरस हो। तपाईँले परमेश्वरप्रतिको भ्यू पनि बङ्ग्याइदिन्छ अनि परमेश्वरको उपस्थितिबाट पनि तपाईँलाई टाढा बनाउँछ। तपाईँले परमेश्वरको उहाँको अनुग्रहको त्यो उहाँको क्षमाको तपाईँले इन्जोय गर्नुको साटोमा you won't do it. जस्तो तपाईँले बाइबलमा देख्न सक्नुहुन्छ, एउटा ट्याक्स कलेक्टर छ अनि एउटा फरेसी छ। फरेसी गुरु, धर्मगुरु, ऊ मन्दिरमा जान्छ। मन्दिरमा गएर चाहिँ उसले के गर्छ भन्दाखेरि चाहिँ, प्रभु म यस्तो पनि छुइनँ, उस्तो पनि छुइनँ, म ट्याक्स कलेक्टर जस्तो छैन, म फास्टिङ बस्छु, म यस्तो गर्छु भनेर उसले त्यो दुईवटा सेन्टेन्समा म म म म भनेर आफूलाई महान देखाइरहेको हुन्छ। परमेश्वरको अनुग्रहलाई त्यो धन्यवाद तपाईँले मलाई बचाउनु भएकोमा भनेर उहाँको अनुग्रहप्रतिको जय जयकार होइन, म त यस्तो गर्दैछु उस्तो गर्दैछु भनेर आफ्नो जय जयकार गरेर जान्छ प्रार्थनामा पनि। अनि अर्को तपाईँले ट्याक्स कलेक्टर पाउनुहुन्छ, उसले धेरै बोल्दैन, टाढै बसेर यसरी प्रार्थना गर्छ, तर परमेश्वरको महिमाप्रति परमेश्वरको प्रशंसा गरिरहेको हुन्छ। सो बाइबलमा हामीले थुप्रैचोटि पाउँछौँ परमेश्वरले घमण्डीहरूको विरोध गर्नुहुन्छ, घृणा गर्नुहुन्छ, मन पराउनुहुन्न। परमेश्वरको उपस्थितिबाट लुसिफर खसेको छ घमण्डको कारणले गर्दाखेरि। It is really really dangerous. घमण्डले तपाईँको श्रीमान श्रीमतीको सम्बन्धलाई पनि नि बिगारिदिन्छ। घमण्डले तपाईँ घमण्डी हुनुहुन्छ भने तपाईँको श्रीमान श्रीमतीको सम्बन्धमा एकजनाको राम्रो भयो अर्कोजनाको राम्रो भएन भने तपाईँ यति रिसाउनुहुन्छ, त्यो सम्बन्धमा तपाईँ कहिले खुसी हुनुहुन्न। मण्डलीमा पनि तपाईँ घमण्डमा स्ट्रगल गर्दै हुनुहुन्छ, तपाईँले एकदम दिनरात त्यसलाई तपाईँले तेल हाल्नुभयो, आगो बल्न धेरै दिनुभयो भने के हुन्छ भने नि त्यसले तपाईँलाई पनि पोल्छ अनि तपाईँको वरिपरि मान्छेलाई पनि पोलाउँछ। It will not do good. तपाईँको शान्ति, सबैभन्दा ठुलो कुरा शान्तिलाई भङ्ग बनाइदिन्छ। परमेश्वरसँगको सम्बन्ध त्यसलाई भङ्ग बनाइदिन्छ, आफ्नो आफन्तको सम्बन्धलाई पनि भङ्ग बनाइदिन्छ। It destroys it. यो स्लो, एकदम स्लो पोइजन भन्दाखेरि पनि स्लो भाइरस जस्तो हो क्या, कोरोना भाइरस जस्तो हो, तपाईँलाई भित्रैबाट कमजोर बनाइदिन्छ। सो यो राम्रो होइन, निदर परमेश्वरसँगको सम्बन्ध, निदर तपाईँको आफ्नो आफ्नो सम्बन्ध, निदर आफ्नै आफ्नै सम्बन्ध पनि, आफै आफूसँगको सम्बन्ध पनि कतिजना मान्छेलाई सन्तुष्ट छैन, because भित्र नराम्रो कुरामा पोलिरहेछ, यस्तो भइरहेको छ उस्तो भयो भनेर त्यो अनेस्टीपूर्वक राम्ररी जिएको छैन, त्यो भएको कारणले गर्दाखेरि। सो यो अत्यन्तै डेन्जरस हो, नराम्रो हो भने यसलाई कसरी हामीले ट्रिट गर्ने, how can you deal with it? सर्वप्रथम कसरी डिल गर्ने भन्दाखेरि चाहिँ पहिला एडमिट गर्ने। कतिजना मान्छेहरूलाई चङ्गाइको बाटोमा, स्वतन्त्रको बाटोमा उनीहरू हिँड्दैनन्, किन भन्दाखेरि फर्स्टचोटि उनीहरू एडमिट गर्दैनन्। कतिजना मान्छेहरूले उनीहरूलाई नराम्रो कुरा उनीहरूकोमा छ भने कतिजना मान्छेहरूले लुकाउन खोज्छन्।
कतिजना मान्छेले टार्न खोज्छन्, कतिजना मान्छेले जस्टिफाई गर्छन्, ए मसँग छैन, उस्तो छैन भनेर एकदम ढाँट्छन्। हामी जति ढाँट्छौँ नि, जति लुकाउँछौँ नि, त्यति हामी वर्स्ट हुन्छौँ। तर जति हामी अनेस्टमा, ज्योतिमा हिँड्छौँ नि, तपाईँ र म त ज्योतिमा हिँड्ने सन्तान हो। त्यसको मतलब के भन्दाखेरि ज्योतिमा हिँड्दाखेरि सबै कुरो देख्छ क्या, कहाँ के भएको छ। इभन हाम्रो अनुहारमा पनि जो लाइट लगायो भने कहाँ डन्डीफोर छ के छ सबै देख्छ। सो ज्योतिमा हिँड्दाखेरि हामीले सबै कुरो खुल्लाएर हिँड्ने हो, स्वतन्त्रमा, त्यो नलुकाइकन हिँड्ने हो। जो मान्छेले लुकाउँदै जान्छ नि, त्यो मान्छे नि, लुकाउने मान्छे स्वतन्त्रपूर्वक हिँड्न सक्दैन। लुकाउँदै हिँड्ने मान्छेको नि यस्तो हुन्छ हौ, के अरे हातमा चेन लगाएको जस्तो हुन्छ, हातकडी लगाएको जस्तो हुन्छ। हामी हातकडी लाए तापनि नि हामीले फोन चलाउन सक्छौँ, के के गर्न सक्छौँ, नाक कोट्याउन सक्छौँ, कता कता जान सक्छौँ। तर यो बाँधे पछाडि नि तपाईँले आराधना गर्दाखेरि चाहिँ यसरी स्वतन्त्रसँगले गर्न सक्नुहुन्न, तपाईँलाई बाँधिरहेको हुन्छ। त्यस्तै हामी कति लुकाउँदै गए पछाडि बाँधिएको जस्तो हुन्छ क्या, हाम्रो जीवनमा स्ट्रङ होल्ड भएको हुन्छ अनि त्यसले हामीलाई खुसी बनाउँदैन। परमेश्वरको उपस्थितिमा जाँदाखेरि पनि परमेश्वरको त्यो चङ्गाइको खुसीको महसुस हुँदैन। सो तपाईँले के गर्नु पर्छ सर्वप्रथम भन्दाखेरि चाहिँ तपाईँले एडमिट गर्नुहोस्, रेकग्नाइज it, recognise कि तपाईँले चाहिँ के गर्नु भन्दाखेरि मसँग यस्तो कमजोरी छ, मलाई यो अत्यन्तै मनपर्छ। दाउदले भजन सङ्ग्रह 139 मा भन्नुहुन्छ, "Search me, God, and know my heart." परमेश्वर, मलाई खोज्नुहोस् र मेरो हृदयलाई जाँच्नुहोस्। "Test me and know my anxious thought and see if there is any offensive way in me and lead into your everlasting way" भनेर लेखेको छ। प्रभु, मेरो हृदयलाई जाँच्नुहोस्, यसमा केही तपाईँलाई विरोध गर्ने केही नराम्रो कुरा छ भने मलाई देखाउनुहोस् क्षमा माग्नको निम्ति, ताकि उहाँ परमेश्वरको अनन्तको वेमा ऊ अगाडि बढ्न सकेको होस्। सो तपाईँले आफूले आफूलाई जाँच्नुहोस्। Be true to yourself, be true. कहिलेकाहीँ तपाईँले आफूले सुतेको मान्छेलाई नभने तापनि तपाईँ आफै आफै त तपाईँ अनेस्ट हुनुहुन्छ नि त। ताकि are you really, really that person without any pride? त्यो कुरा सोच्नुहोस्। एक्चुअली मैले यो भिडियो बनाउने बेलामा पनि प्रिपेयर गर्दै गर्दाखेरि मेरो साथीलाई, मेरो श्रीमानलाई मैले सोध्नु परेको थियो, "Do you think I am prideful?" किनभने I'm gonna make a video about it. So if I'm prideful, I don't wanna make a video. Am I prideful भनेर मैले सोध्नु परेको थियो। सो तपाईँले तपाईँको बेस्ट फ्रेन्ड, तपाईँको परिवारलाई तपाईँले सोध्नुहोस् कि तपाईँलाई अरू मान्छेले देख्दाखेरि के घमण्डी मान्छे देख्छ कि देख्दैन, अनेस्ट मान्छे देख्नुहोस्। सो पहिलो नम्बरमा तपाईँले कसरी राम्रो स्वतन्त्रको बाटो हिँड्न सक्नुहुन्छ भने कसरी भनेर भन्दाखेरि चाहिँ तपाईँले के गर भन्दाखेरि चाहिँ स्वीकार गरेर जाँच्नुहोस् र स्वीकार गर्नुहोस्। अनि अर्को कुरा के गर्नुहोस् भन्दाखेरि चाहिँ नम्रतालाई इम्ब्रेस गर्नुहोस्, नम्रतालाई अपनाउनुहोस्। प्रिय, नम्रता भनेको आफूलाई सानो सोच्नु अथवा राम्रो आवाजमा बोल्नु या राम्रो सिम्पल लुगा लाउनु होइन। नम्रता भनेको के भन्दाखेरि चाहिँ अरूलाई श्रेष्ठ ठान्नु, अरूलाई आफूभन्दा श्रेष्ठ ठान्नु, अरूको सेवा गर्नु हो। पावलले फिलिपी 2:3 अध्यायमा मजाले भन्नुहुन्छ, के भन्नुहुन्छ भन्दाखेरि स्वार्थ र अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई श्रेष्ठ ठान, आफूभन्दा श्रेष्ठ ठान भनेर भन्नुहुन्छ। अनि 5 अध्यायमा उहाँले भन्नुहुन्छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। प्रिय, फेरि म रिपिट गरेर भन्छु, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। अनि 6 देखि उता तपाईँले पढ्नुभयो भने एउटा ब्युटिफुल इलिस्ट्रेसन, इक्जाम्पल नम्रता के हो भनेर हामीले पाउन सक्छौँ। ख्रीष्ट येशू परमेश्वर भएर पनि उहाँले एउटा पक्रिराख्ने वस्तु ठान्नु भएन, तर आफूलाई रित्याइकन कमाराको रूपमा धारणा गरेर मनुष्य भएर जन्मिनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफूलाई होच्याउनु भयो र मृत्युसम्मै, अर्थात् क्रुसको मृत्युसम्मै तपाईँ र मेरो निम्ति आज्ञाकारी बन्नुभयो। उहाँ परमेश्वर भएर सेवा खोज्न होइन, सेवा गर्न आउनुभयो। उहाँ आफूले आफूलाई सेल्फ सेन्टर्ड होइन, उहाँ सेक्रिफिसियल जीवन जिउनुभयो। अनि तपाईँ र मैले पनि त्यस्तै नम्रताको उदाहरणीय जीवन जिउनुपर्छ। सो त्यो कुरा याद राख्नुहोस्। तपाईँले कुनै पनि, तपाईँले त्यो घमण्डको कुरालाई तपाईँले नाश गर्नु छ भने नम्रताको बाटोमा जानुपर्छ। नम्रतालाई परमेश्वरले मन पराउनुहुन्छ। बाइबलमा लेखेको छ, नम्र मान्छेले संसारलाई जित्नेछ। घमण्ड मान्छेलाई परमेश्वरले इन्कार गर्नुहुन्छ, I mean, घृणा गर्नुहुन्छ। That's a really harsh word. थुप्रै छ बाइबलमा घमण्डको विषयमा लेखेको, यसको विषयमा पढ्नुहोस्। सो परमेश्वरले नम्रतालाई मन पराउनुहुन्छ। सो हामी पनि नम्रपूर्वक हिँड्न सिक्नुपर्छ। नम्रता भनेको अर्को विषयमा सोच्नुहोस्, सोध्नु, अरू नम्रता भनेको अरूको सेवा गर्नु, अर्को विषयमा सोच्नु। नम्रता भनेको अरूलाई मान सम्झिनु। नम्रता भनेको अरूको लागि ताली बजाउनु, स्याबास भन्नु हो। Like you can do it भनेर अरूलाई उत्साह गर्नु हो। आफू कहिलेकाहीँ अरूलाई क्रेडिट दिनु, तिमीले राम्रो गर्यौ भनेर अरूलाई क्रेडिट दिनु पनि हो। मिलेर अरूसँग काम गर्नु। तपाईँ लिडर हुनुहुन्छ, असम, तर परमेश्वरको राज्य बढाउनु छ भने नि तपाईँ एक्लै जानुभयो भने तपाईँ धेरै लामो बाटो नहिँड्न सक्नुहुन्छ, तर अरूसँग हिँड्नुभयो भने नि तपाईँ एकदम लामो अनि शक्तिशाली पूर्वले तपाईँ हिँड्न सक्नुहुन्छ। अनि त्यसको लागि के चाहिन्छ? नम्रता चाहिन्छ। अर्कासँग मिल्नको निम्ति नि घमण्ड होइन, नम्रता चाहिन्छ। सो तपाईँले नम्रतालाई अप्नाउनु पर्छ। भने अर्को कुरा चाहिँ के भन्दाखेरि तपाईँले पोजिटिभिटी, ग्रेटिट्युड प्र्याक्टिस गर्नुपर्छ। पोजिटिभ थिङ्किङ अथवा धन्यवादी कुरालाई तपाईँले अप्नाउनुपर्छ। धन्यवादी हृदय चाहिँ नि धेरै कुराको औषधि हो क्या। धन्यवादी हृदयले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँको हृदयलाई पोइजनस हुनबाट, नकारात्मक हुनबाट, विष हुनबाट, क्यान्सर हुनबाट जोग्याउँछ। सो नम्रता तपाईँले प्र्याक्टिस गर्न थाल्नुहोस्। I mean तपाईँले धन्यवादी प्र्याक्टिस गर्न थाल्नुहोस्, लेख्न थाल्नुहोस्, what I'm thankful for. Journal लेख्नुहोस् न, म यसको लागि धन्यवाद छु, यसको लागि धन्यवाद छु भनेर धन्यवाद दिन थाल्नुहोस्। रिस उठेको मान्छेको लागि पनि धन्यवाद दिन थाल्नुहोस् त, it helps. अनि अर्को कुरा के गर्नुहोस् भन्दाखेरि चाहिँ तपाईँले सिक विजडम, बुद्धि पनि तपाईँले खोज्नुहोस्। कहिले त्यो चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ तपाईँले एक दुईजना मान्छेहरू राख्न सक्नुहुन्छ, मेन्टोरहरू राख्न सक्नुहुन्छ, उनीहरूसँग बात गर्न सक्नुहुन्छ। अनि उनीहरूसँग तपाईँको लागि प्रश्न छ भने, तपाईँको कुरा के कुरामा भएर जानु हुँदैछ भने नि त्यसमा तपाईँ उनीहरूसँग कुराकानी गरेर ज्ञान बटुल्न सक्नुहुन्छ। You can seek wisdom like that. अनि अर्को कुरा चाहिँ के भन्दाखेरि तपाईँले अर्काको खुब मात्रामा सेवा गर्नुहोस्, खुब मात्रामा सेवा गर्नुहोस्। प्रिय हाम्रो येशू प्रभु उहाँ उद्धारकर्ता परमेश्वर, उहाँ यस संसारमा उहाँ सेवा पाउन होइन, सेवा दिनको निम्ति आउनुभयो। उहाँसँग थुप्रै घमण्ड हुने कुरा थियो, तर उहाँलाई के गर्नुभयो? घमण्ड भएर उहाँले एकदम फुलिन छान्नु भएन, उहाँले नम्र भएर मृत्युसम्मै आज्ञाकारी बन्नुभयो। त्यो भएर प्रिय तपाईँ र म अहिले पापबाट क्षमा पाएको छौँ उहाँको बलिदानले गर्दाखेरि। त्यस्तै तपाईँ र मैले येशूको बाटो छान्नुपर्छ अर्काको सेवा गर्न। परमेश्वरले सबै कुरा हामीलाई दिनुभएको छ नि, ज्ञानको कुरो, पैसाको कुरो, बुद्धिको कुरो, हामी आत्मिक रूपमा बढ्ने कुरो, वचनमा बढ्ने कुरो, सबै कुरो परमेश्वरले दिनुभएको छ। त्यो कुरो चाहिँ मेरो लागि, मेरो फाइदाको लागि, मेरो ग्लोरीको लागि, मेरो मन, मेरो शक्तिको लागि, मेरो कन्ट्रोलको लागि भनेर आफ्नो पनाको निम्ति होइन। त्यो सबै कुरो परमेश्वरको महिमाको लागि हो, परमेश्वरको महिमाको निम्ति हो, अरूलाई प्रेम गर्नको निम्ति हो। यदि त्यो ज्ञानको कुरो सबै कुरो चाहिँ आफ्नै लागि मात्रै छ भने नि प्रिय तपाईँले त्यो सबै कुरो आशिषको राम्रो प्रयोग गरिरहनु भएको छैन, अथवा तपाईँले राम्रोसँगले बुझ्नु पनि भएको छैन त्यसको कुरो। त्यो सबै कुरो तपाईँ मेरो निम्ति अरूलाई देखाउन, स्याबास खोज्न, म कति महान भनेर देखाउन होइन, परमेश्वरको सेवा गर्न, मानिसको सेवा गर्नको निम्ति परमेश्वरले दिनुभएको वरदान हो। किनभने हाम्रो बोलावट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ क्रिस्टले दिनुभएको छ महान आज्ञा के हो भन्दाखेरि चाहिँ परमेश्वरलाई प्रेम गर्नु अनि मानिसलाई प्रेम गर्नु। That is our calling. So सबै कुरो हामीलाई जुन परमेश्वरले दिनुभएको छ, शिक्षाहरू सबै कुरो, त्यो चाहिँ अरूको सेवा गर्नुको निम्ति हो, अरूको सेवा गर्नुको निम्ति हो। अनि फेरि तपाईँ अन्तिममा तपाईँ स्ट्रगल गर्नुहुँदैछ यो प्राइडको कुरादेखि, घमण्डदेखि, अहङ्कारदेखि स्ट्रगल गर्नुहुँदैछ अनि म तपाईँलाई उत्साह गर्न चाहन्छु, डेली फिलिपीको 2 अध्याय पढ्नुहोस् अनि येशूलाई हेर्नुहोस्। डेली येशूले तपाईँको निम्ति के गर्नुभएको छ त्यो कुरालाई मेडिटेट गर्नुहोस्। येशू मेरो निम्ति मर्नुभयो तपाईँको निम्ति। अनि प्रिय तपाईँको घमण्ड मात्र होइन, जस्तै पाप कुरालाई पनि उहाँलाई क्षमा गर्न सक्नुहुन्छ। उहाँको चरणमा गएर आफ्नो पाप स्वीकार गरेर क्षमा माग्नुहोस् त उहाँले क्षमा गर्नुहुन्छ। अनि तपाईँ राइट अवे तपाईँले क्षमा पाउनुहुन्छ त तपाईँले क्षमा माग्नु भए पछाडि। अनि त्यस पछाडि त्यो क्षमामा हिँड्नको निम्ति एडभाइस चाहिन्छ, हेल्प चाहिन्छ, गाइड चाहिन्छ। तर दिनौँ वचन पढ्नुहोस्, वचन मेडिटेट गर्नुहोस्, प्रार्थना गर्नुहोस्। अनि त्यो नराम्रो कुरालाई आत्मिक कुराले, परमेश्वरको कुराले के गर्नुहोस् भन्दाखेरि रिप्लेस गर्दै जानुहोस्।
हाम्रो बोलावट के भन्दाखेरि चाहिँ हाम्रो माइन्डलाई चेन्ज गर्नु, नराम्रो कुरोहरूलाई, पापको कुराहरूलाई, संसारको कुराहरूलाई यो बाइबलको कुराले, आत्मिक कुराले रिप्लेस गर्दै जानु हो। त्यो हाम्रो डेली बोलावट हो। तपाईँले जति त्यसरी चेन्ज गर्दै जानुहुन्छ, रिन्यू your mind, Bible पढ्दै, through reading of the word, तपाईँले बाइबल पढ्दै जति चेन्ज गर्दै जानुहुन्छ तपाईँ त्यति नै आत्मिक रूपमा अथवा असल कुरामा बढ्दै जानुहुन्छ। हुन्छ, यति भन्दा यस भिडियोलाई म यहीँ राख्न चाहन्छु। अर्को हप्ता अर्को भिडियो लिएर आउनेछु। म अर्को हप्ता लेजिनेस, अल्छीपनाको विषयमा तपाईँको माझ म भिडियो ल्याउनेछु। अल्छीपनासँग स्ट्रगल गर्दै हुनुहुन्छ भने यसलाई कसरी ओभरकम गर्ने भन्ने विषयमा म भिडियो ल्याउनेछु। यो ओभरकम सिरिज मैले इगोको विषयमा ल्याएँ, ईर्ष्याको विषयमा ल्याएँ, आज घमण्डको विषयमा ल्याएँ। अर्को हप्ता अल्छीपनाको विषयमा ल्याउनेछु। अनि यो सोसल मिडिया अथवा फोन टेक्नोलोजीबाट कसरी यसलाई कन्ज्युम गर्न नदिने, हामीलाई टोटली कन्ज्युम गर्न कसरी नदिने भनेर त्यसको विषयमा पनि भिडियो ल्याउनेछु। पोर्नोग्राफी, त्योबाट कसरी विजय पाउने भन्ने विषयमा पनि भिडियो ल्याउनेछु। सो तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज do भन्दै अहिलेको निम्ति बिदा चाहन्छु। God bless you and see you in the next video.